हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस पोखरा महानगर समितिका उपसभापति भवसागर बराल। बरालजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
के के काम गर्नुभयो यहाँहरू अधिवेशनबाट निर्वाचित भएको अथवा नयाँ कार्य समिति बने पनि करिब एक वर्ष भयो, के के काम गर्नुभयो यो बिचमा?
अहिले सिलसिलाबद्ध तरिकाले पार्टीभित्रका गतिविधिहरू निकाल्दै र स्थानीय चुनाव र अहिले सङ्घीय चुनाव पनि पार गरिसकेको र प्रदेश चुनाव पनि पार गरिसकेको अवस्था छ। र सुरुदेखि नै हामीले क्यालेन्डर, हाम्रो पार्टीभित्रका क्यालेन्डरहरू बनाउने काम र रक्त डोनेसन गर्ने कामहरू र पार्टीलाई सुदृढीकरण बनाउने कामहरू नगरभित्रका प्रत्येक वडाहरूमा बिस्तारै गरिरहेका छौँ र अन्य गतिविधिहरूको बारेमा निकाल्दैछौँ। र अरू फेरि यो गण्डकी प्रदेश सरकारको विरुद्धमा हामीले यसको चाहिने जुन यो चरम जुन लापरवाही तरिकाले यो जुन राजस्व जनताको ढाड सेक्ने गरी बढाएको छ र यसको विरुद्धमा हामी अन्तिम अन्तिम चरणमा पुगेका थियौँ र हाम्रै पार्टीभित्रका साथीहरूलाई पनि हामीले यसलाई अलि चरम तरिकाले अलि सशक्त ढङ्गले लानुपर्छ भन्ने हामी धेरै साथीहरूसँग गऱ्यौँ र मिडियाका साथीहरूलाई पनि धेरै अनुरोध गऱ्यौँ। र यो हामी गण्डकी प्रदेश सरकारको गेटमै, मुख्यमन्त्रीको गेटमै हामी तालाबन्दी गर्ने सपनै थियौँ र तत्कालै चुनावको सन्दर्भले गर्दा हामीले यसलाई रोक्यौँ। अब यसलाई बिस्तारै अगाडि बढाउने
तर त्यो पनि तपाईँको नेपाली कङ्ग्रेसकै नेता हुनुहुन्थ्यो नि मुख्यमन्त्री, होइन? कृष्णचन्द्र नेपाली, नेपाली कङ्ग्रेसकै केन्द्रीय सदस्य, नेपाली कङ्ग्रेसकै मुख्यमन्त्री अनि नेपाली कङ्ग्रेसले आन्दोलन गर्नुपर्ने बाध्यता है।
त्यही त, अब पटक पटक हामीले भन्ने गऱ्यौँ यो एकदम गलत भयो। नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्यो भन्दैमा जे मन लाग्यो त्यही गलत ढङ्गले प्रक्रिया अगाडि बढाउँदा हामीले विरोध त गर्नै पर्ने हुन्छ। र हाम्रो मन्त्रीज्यूसँग पनि हाम्रो परामर्श भयो, हामी मुख्यमन्त्री कार्यालयमा हामी तालाबन्दी गर्दैछौँ अथवा हामी चाहिँ यहाँ प्रवेश गरेर निषेध गर्दैछौँ भन्ने कुरा गर्दा हामी सल्लाह गर्छौँ भन्ने कुरो भयो। र मुख्यमन्त्रीलाई त अब के त भन्दा उहाँहरूलाई त कुर्सी मात्रै धान्न को आफ्नो थियो, उहाँलाई आफ्नो कुर्सी मात्रै धान्न पाए भयो।
अनि मन्त्रीहरू पनि थिए नि त काङ्ग्रेसकै, तपाईँहरूकै नेताहरू।
होइन, उहाँहरूले त के भन्नुहुन्छ भने उहाँहरू विपक्षको मन्त्रीलाई नै खालि दोष लगाउनुहुन्छ, अर्थमन्त्रीलाई नै दोष लगाउनुहुन्छ, उहाँलाई नै दोष थुपार्नुहुन्छ।
अर्थमन्त्री रामजी बराल हुनुहुन्थ्यो, सङ्घीय सरकार सङ्घीय सभा अर्थात् प्रतिनिधि सभाको टिकट पाउनुभयो, चुनाव हार्नुभयो, होइन?
त्यही त, अब यो कारण एउटा यो पनि हो, जुन राजस्व चरम सीमामा चरम तरिकाले एकदम अत्याधिक जम्मै चाहिँ पुरा यो राजस्व बढाउनको कारणले पनि गण्डकी प्रदेशमा मात्रै
भनेपछि उहाँलाई नै घाटा भयो।
उहाँलाई त धेरै ठुलो घाटा भयो नि।
तपाईँले पार्टीको सङ्गठन सुदृढ गर्न पनि विभिन्न काम गऱ्यौँ, क्यालेन्डर बनाएर अगाडि बढ्यौँ, के के गऱ्यौँ भन्नुभयो।
यो त आन्तरिक पार्टीभित्रका कुराहरू हुन् र जनताले प्रत्यक्ष थाहा पाउने गरेर काम गर्न त अझ धेरै बाँकी छ। र हामीले जस्तो यो जाने महानगरपालिकाभित्रका गतिविधि निकाल्दैछौँ र प्रत्येक यो कार्यालयहरूमा अनुगमन गर्ने र निर्देशन दिने हामी यसको जाने संयोजक नै अहिले जाने नेपाली काङ्ग्रेस पोखरा महानगरले मलाई बनाएको छ र मिडियाका साथीहरूलाई पटक पटक आग्रह गरेको छु र यो हामीले यो निगरानी गर्नु पर्यो र जनताले प्रत्यक्ष रूपमा असुविधा बेहोरेका कुराहरूलाई हामीले निकाल्नु पर्यो र हामीले सहज ढङ्गले अगाडि बढ्नु पर्यो र सहज बनाइदिनु पर्यो। महानगरमा पनि अझै पनि धेरै कुराहरू असहज छ।
महानगरको कुरा गर्नुभयो, महानगरभित्र जसलाई तपाईँहरूले जिताउनु भयो मेयर बनाएर अथवा नेपाली कङ्ग्रेसले जितायो नेकपा माओवादी केन्द्रको समेत सहयोग लिएर, उहाँ त अहिले पुरै व्यापारमुखी हुनुभयो, पैसा कमाउनुतिर लाग्नुभयो भनेर सुनिन्छ। अब तपाईँले आफूलाई अनुगमनको संयोजक बनाएको भन्नुभयो, एक वर्ष जति बितिसक्यो, खै त के काम भयो?
होइन, हामीले पटक पटक उहाँलाई हामी डेलिगेसन गएर पटक पटक उहाँलाई हामी निर्देशन दिएका छौँ, भनेका छौँ। र यो जुन गतिविधिको विषयमा महानगरभित्रका कुराहरू जुन यो फोहोर व्यवस्थापनमा भ्याट लगाउनु भएको छ उहाँले र जुन यो अव्यवस्थित यो पार्किङको जुन शुल्क उठाउनु भएको छ यसको विषयमा उहाँले चाहिँ पहिले खारेज गर्छु भन्नुभएको थियो, अझ पनि उठाइरहेको छ। उहाँलाई सायद त्यही त होला नि, अब यो ठेकदारबाट कमिसन गयो होला।
पार्किङ शुल्क पनि उठाइरहनु भएको छ। फोहोर मैला व्यवस्थापनका लागि त उहाँले नयाँ बजारको प्रदर्शनी केन्द्रमा जुन एउटा घोषणा सभा थियो विजयपछिको र्याली सभा, त्यसमा त एकदमै नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई समेत गाली गरेर धेरै कुरा भन्नुभएको छ, तर त्यसलाई त फेरि निरन्तरता दिनुभएको छ, होइन?
भनेपछि तपाईँहरूको पनि मिलोमतो हो कि के हो त त्यसमा?
हाम्रो त मिलोमतो किन, हामी त यसको विरुद्धमै लागेका छौँ नि। हामी त अब फेरि हाम्रो नेपाली काङ्ग्रेसको पोखरा महानगरको अस्ति बैठकमा हामीले निर्णय गरेका छौँ, फेरि सशक्त ढङ्गले र सशक्त तरिकाले हामी मेयरको विरुद्धमा अथवा नेपाली काङ्ग्रेस पोखरा मेयरको विरुद्धमा हामी हाम्रो पार्टी, हाम्रो नेपाली काङ्ग्रेस पोखरा महानगर यसको चाहिँ सशक्त ढङ्गमा मेरो नेतृत्वमा लाग्नेछ।
अब नेपाली कङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षहरूलाई फकाउनुहुन्छ अरे, वडा अध्यक्षहरू केही फक्किनुहुन्छ, अनि त्यसपछि उहाँ मेयरले जे भन्नुहुन्छ त्यही काम गर्नुहुन्छ, अनि तपाईँहरू हेरे हेरै।
वडा अध्यक्षहरूलाई पनि हामी वडा अध्यक्ष जुन नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षहरूलाई पनि राखेर भेलामा हामीले सबै कुराहरू गरेका छौँ र उहाँहरू त्यस्तो पाइएमा हाम्रो तर्फबाट उहाँहरू पनि कारवाहीको भागी हुनुपर्छ।
अब अहिले पछिल्लो पटक फेरि नगरपालिकाले केही कर्मचारीहरूलाई हटाउन खोजिरहेछ, करिब 300 जति हटाउने भनेर निर्णय गर्यो। तर 300 जति कर्मचारी हटाउने भनेको अन्तिममा के भइरहेछ भने स्वास्थ्यका कर्मचारी पनि हामीलाई चाहिन्छन् रे, प्राविधिकका कर्मचारी पनि चाहिन्छन् रे, अनि तल्लो तहका श्रेणीविहीन कर्मचारीहरू पनि चाहिन्छ भनेर 15-20 वर्ष काम गरेका उही 30-35 जना कर्मचारीलाई मात्रै हटाउने खालको भित्री कुरा भइरहेछ। अहिले मेयर यसमा लागिरहनु भएको छ जस्तो लाग्छ र यो कुरालाई काङ्ग्रेसका वडा अध्यक्षहरूले पनि साथ दिएका छन्, जो कि ती 30-35 जना भने अदालतले समेत जसरी भए पनि थाहै गर भएर आदेश दिइसकेका थियो। अब यस्ता काम भएका छन्, यसमा महानगर समिति नेपाली कङ्ग्रेसको पनि चासो गएन, वडा अध्यक्षहरूले पनि राम्रोसँग बुझ्नु भएन भन्छन् क्या, तपाईँ के भन्नुहुन्छ?
हामी त यसमा पटक पटक लागेका छौँ। हाम्रा जुन वडा अध्यक्ष, निर्वाचित वडा अध्यक्षहरूलाई पनि सही ढङ्गले पहिचान गरेर मात्रै यसको चाहिने निवारण गर्नुहोला भनेर लागेका छौँ र यसको मेयरसँग त हामीले धेरै पटक कुरा गरिसकेका छौँ।
अब के गर्नुहुन्छ त?
अब त फेरि सशक्त ढङ्गले लाग्छौँ र यो हामीले जाने यो चाहिने जुन प्रक्रियाबद्ध ढङ्गले जानु होला र गलत तरिकाले जाने निर्णय नगर्नु होला भन्न लाग्छ।
भनेपछि धरना नाराबाजी सबै गर्नुहुन्छ क्या तपाईँ?
सबै उस्तो तालाबन्दी पनि गर्न पछि पर्ने छैनौँ।
कहिलेदेखि?
अब हाम्रो यो पहिलो बैठक हुनेछ फेरि, अब यो चुनावपछिको पहिलो बैठक हुनेछ, त्यो पहिलो बैठकमा हामी निर्णय गर्नेछौँ।
पहिलो बैठक कहिलेसम्म बस्छ?
अब हाम्रो यो पुसको 7 गते बस्छ।
त्यसपछि पोखरा महानगरपालिकाभित्र भइरहेको सरसफाइ अथवा फोहोर मैला व्यवस्थापनको कुरा, कर्मचारी व्यवस्थापनको कुरा,
कर्मचारी व्यवस्थापनका कुराहरू र नापी मालपोत र यी करप्सन हुने जुन इन्कम ट्याक्स अफिस, यी सबै कार्यालयहरूमा हाम्रो एकदम सशक्त निगरानी रहनेछ र हामी जहाँ जनताले प्रत्यक्ष रूपमा चाहिँ असुविधा भोगेका छन् र जहाँ अप्ठ्यारो महसुस गरेका छन् त्यहाँ तुरुन्तै हामी एक्सन लिनेछौँ।
तर तपाईँले भन्नु त भन्नुभएको छ कि एक्सन तुरुन्तै लिन्छौँ भनेर, एक्सन त देखिया छैन अहिलेसम्म।
होइन, हामी विश्वस्त रूपमा भित्र लागेका छौँ अहिले। अब जनताले थाहा पाउने गरेर भइसकेका छ, कर्मचारीहरूले कहाँ के सही ढङ्गले काम गरे नगरेको निगरानी गरेका छौँ र हामी एक दुई पटक महानगरमा निगरानी गऱ्यौँ र त्यसपछि हामी कहाँ मालपोत अफिसमा पनि वार्निङ दियौँ र नापीमा वार्निङ दिएका छौँ र हाम्रा यी गतिविधिको विषयमा हामीले उपभोक्ताहरूले, जनताहरूले हामीलाई चाहिँ थाहा दिएको खण्डमा तुरन्तै एक्सनमा जानेछौँ।
अब तपाईँ नेपाली कङ्ग्रेसको पोखरा महानगरको उपसभापति, अनि चुनाव अघि नै भन्नुभयो, स्थानीय तहको चुनाव भयो, प्रदेश तहको भयो, सङ्घीय तहको भयो भन्नुभयो। स्थानीय तहको चुनावमा वडाध्यक्षहरू केही जित्नुभयो होइन, कार्यपालिकामा बहुमत त भयो पोखरा महानगरपालिकामा, तर अरू त मेयर उपमेयर सहित गाउँपालिकामा पनि नेपाली कङ्ग्रेसको त्यति राम्रो भएन माछापुच्छ्रे गाउँपालिका बाहेक। अब प्रदेश तहको चुनावमा जम्मा 2वटा प्रदेश सांसदहरू जिते, त्यसपछि सङ्घीय तह अथवा प्रतिनिधि सभाको चुनावमा त कोही पनि आउन सकेन काङ्ग्रेसको, अथवा घात अन्तर्घातका कुराहरू पनि आइरहेछन्। अनि यो हेर्दा तपाईँलाई लाग्दैन कास्कीको पोखरा महानगरपालिका त 3वटै निर्वाचन क्षेत्रमा फैलिएको, 11-11वटा बाँडिएको भने पोखरा महानगर समितिले राम्रो काम गर्न सकेन र कमजोर भयो भन्ने लाग्छ कि के लाग्छ यहाँलाई?
होइन, पक्कै पनि यो अब यो हाम्रै साथीहरू आफूले पाए ठिक, अरू कोही साथी, अरू कोही दोस्रो साथीले पायो भने बेठिक भन्ने प्रक्रिया र यो सिलसिलाबद्ध भइरहेको कुराले गर्दा नै गलत हो। यहाँ त साथीहरू त नाङ्गो नाच, आफ्नै पार्टीभित्रका साथीहरूलाई, जिम्मेवार साथीहरूलाई, पार्टीभित्रकै उम्मेदवारहरूलाई हराउनको लागि नाङ्गो नाच नाचेको दृश्य त हामीले प्रष्ट देखिसकेका छौँ, सबुत प्रमाणसहित छ। र यिनलाई सशक्त ढङ्गले सर्वसाधारण सदस्य नरहने गरी कारवाही यदि गरिएन भने अब हामी पनि फेरि हामी उसमा उत्रनेछौँ।
भनेपछि कारवाही गर्नुहुन्छ?
कारवाही हाम्रो ढङ्गले गर्छौँ र जिल्ला कार्य समितिलाई पनि कारवाही गर्नको लागि हामीले सशक्त ढङ्गले माग गर्छौँ। भएन भने नेपाली काङ्ग्रेस पोखरा महानगरले सिधै केन्द्रमा माग गर्नेछ।
को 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 हुन् त कारवाही गर्नुपर्ने मान्छे, त्यस्तो केही छ?
कारवाही गर्नुपर्ने त एकदम जिम्मेवार मान्छेहरू छन्।
एकदम जिम्मेवार साथीहरू छन्, हिजो पार्टीमा जिम्मेवार ठाउँमा बसेका साथीहरूले अहिले सशक्त ढङ्गले यो नदिनु होला, गुरुङ समुदायको गुरुङ समुदायतिर जानु होला र अर्कोतिर उता जानु होला र नेपाली काङ्ग्रेसका उम्मेदवारलाई भोट नदिनु होला। हामी परिवर्तन भइसकेका छौँ, अब नयाँ ढङ्गले जानुपर्छ। अब तपाईँहरू कोही कतै घन्टीमा जानु होला, कोही हलमा जानु होला भन्ने सम्मको साहस गरे यहाँका जिम्मेवार साथीहरूले।
त्यस्तो निर्देशन दिए त्यसो भए नेताहरूले नै।
त्यस्तो किसिमको निर्देशन भएको प्रश्न हामीसँग छ।
अब उनीहरूलाई कारवाही गर्न भनेपछि तपाईँको पोखरा महानगर समितिले नै सिफारिस गर्छ, बैठक
पोखरा महानगरले सिफारिस गर्छ र हामी जिल्ला कार्य समितिलाई अनुरोध गर्छौँ, हामीले पत्र लेख्छौँ। जिल्ला कार्य समितिले ढिला गरेको खण्डमा हामी केन्द्रीय कार्यालयमा हामी डेलिगेसन सहित हामी यिनलाई साधारण सदस्यबाट बर्खास्त गर्ने गरी हामी कारवाहीको माग गर्नेछौँ।
अरू केही भन्नुहुन्छ अहिले?
अरू त अब फेरि पनि पार्टीभित्र प्रतिबद्ध भएर लागेका साथीहरूलाई आफूले पाए ठिक, अरूले पाए बेठिक भन्ने ढङ्गले नाङ्गो नाच ननाच्नको लागि म पार्टीभित्रका साथीहरूलाई गोलबद्ध र सङ्गठित हुन म आह्वान गर्न चाहन्छु।
तर अर्को कुरा फेरि पोखरा महानगरका विभिन्न वडाहरूमा विवाद पनि थियो, त्यो विवाद मिलाउन तपाईँहरूले सक्नु भएन अनि तिनै साथीहरू काङ्ग्रेस छोडेर अरू पार्टीतिर गइसके भनेपछि त तपाईँहरूको पनि कमजोरी त होला नि है।
होइन, हामीलाई साथीहरूले नभन्नुभएको होइन, पटक पटक भन्नुभएको हो। हामी चुनावको मुखमा आएर अहिले शान्त बसौँ साथीहरूलाई कसरी मिलाउनुपर्छ मिलाउँ, चुनावपछि अब एक्सनमा जानुपर्छ कि भन्ने र आश्वासन दिएका थियौँ। यो चुनावभन्दा पहिले नै छताछुल्ल भइसक्यो र हामीले चुनावभन्दा पहिला कोही साथीहरूलाई कारवाही गर्ने पक्षमा थिएनौँ, त्यही नै हो। ल, धन्यवाद।